होइन, प्रदीप गेवालीले होइन कि त्यो सारा तपाईँ वक्तव्य सक्तव्य यताउता सब ना भित्र चाँजो फाँजो मिलाउने नै त्यही गोकुल बास्कोटा छ। टिटुलर हेड भन्छ, नोमिनल हेड, त्यो खालि ठाउँ खानापूर्ति गरेको हो यो राष्ट्रपतिको पद, त्यस्तो छ। केपी ओलीले भ्रष्टाचार गर्ने, केपी ओलीले राष्ट्रघात गर्ने, केपी ओलीले चाहिँ चाहिँदो नचाहिँदो कामहरू गरेर चाहिँ नि ऊ जेमन्त गर्ने र अनि त्यसपछि गएर चुपचाप सबले सहनुपर्ने। अब उहाँ भ्रष्टाचारमा संलग्न भएका मान्छेहरूलाई सर्टिफिकेट दिँदै हिँड्छ केपी ओली। अब धर्मनिरपेक्ष भन्छ, त्यहाँ लेखिया छ, केपी ओली त्यहाँ होली वाइन खान गएन, वडा अध्यक्षका लोग्ने स्वास्नी सहित लगेर। किन त्यो संविधानमा त्यो सधैँ नभएपछि कसरी विघटन? त्यो केपी ओलीले गरेको त्यो केटाकेटीको खेल हो, त्यसको केही अर्थ छैन।
सर कैती सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ, नमस्कार छ।
आराम हुनुहुन्छ?
म आराम छु र एकदम हतारमा छु। आज भोलि मेरो एउटा कार्यक्रममा म इटहरी जाँदैछु।
हजुर।
त्यहाँ यो संयुक्त क्षेत्रीय महासङ्घको 1 नम्बर प्रदेश ठुलो चाहिँ सम्मेलन छ र त्यसैमा दौडधुप छ। अचानक दीपकजीले यहाँ बोलाउनु भएको हुनाले म आएँ, तर मेरो एकदम हतारमा छु र देशको परिस्थिति यहाँ काठमाडौँमा त अब आगो बलिरहेकै छ र चाहिँ तपाईँहरू पनि हेरिराख्नु भएको छ, सबैले हेरिराखेका छन्। यो चाहिँ नि एउटा विदेशीहरूको भयानक हस्तक्षेप भयो भन्ने खालको सोच चाहिँ जनमानसमा पाइएको छ।
देशमा के भइरहेको छ त्यसो भने पछिल्लो अवस्थामा चाहिँ देशमा सडक तातिरहेको छ, जनताले चाहेको यही हो त?
देशमा चाहिँ तपाईँको के छ भन्दाखेरि खास गरी रणजित रे भन्ने गुप्त अब इन्डियन रको डाइरेक्टर र पूर्व राजदूत काठमाडौँको रणजित रेले एउटा लेख लेख्नुभयो र त्यसमा के भन्नुभयो भने हामी चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ इन्डिया चाहिँ फुटाल्न चाहन्थ्यो र चाइना चाहिँ जोड्न चाहन्थ्यो, हामी सफल भयौँ भनेर भनेपछि त यो केपी ओली वा प्रचण्डको रडाको होइन, यो रडाको अन्तर्राष्ट्रिय रडाको, यो चाहिँ नि साम्राज्यवादी शक्तिहरूको रडाको हो र नेपालभित्र चाहिँ आफ्ना नङ्ग्रा गाडिरहेका छन् उनीहरूले।
हजुर। हजुर। यो कसको रणाको हो त्यसो भने?
यो त्यसैले गर्दाखेरि यो केपी ओलीले गरेको जुन काम हो नि, नाम मात्रै केपी ओलीको हो, यो चाहिँ भारतीय चाहिँ साम्राज्यवादीहरूको खेल हो। त्यसो भएको हुनाले यसको प्रतिरोध गर्नुपर्छ र 12 बुँदेबाट आएका भारतीय दलालहरू सबैलाई बढार्नुपर्छ।
त्यसो भने विदेशीको चाहिँ क्रीडा स्थल भनिँदै आएको छ नेपाललाई, किन हुन गयो त यो? कसले उत्पन्न गर्यो?
यो हुन जानुको कारण चाहिँ धेरै छ। एउटा त यहाँको शासकहरूले राम्रो तरिकाले शासन गर्न नजानेर पनि हुनसक्छ। दोस्रो कुरा के हुन्छ भन्दाखेरि तपाईँको 1834बाट यहाँ प्रत्यक्ष रूपमा विदेशी साम्राज्यवादीहरूले चलखेल गरिरहेका छन्। भीमसेन थापाको निर्मम हत्यासँगै नेपालमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय औपनिवेशिक शक्तिहरूको चलखेल बढ्दा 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 46 पछि अब वीरेन्द्र शाहले डाइरेक्ट जनतालाई अधिकार दिएका थिए। उनका बाबु महेन्द्रले केही समय रोकेका पनि हुन्। त्यसपछि वीरेन्द्रले अलिकति ढोका खोलिदिएपछि यहाँ विदेशीहरूले प्रवेश गरे र वीरेन्द्रलाई आफ्नो बाधक ठानेर उनीहरूले उनको वंश विनाश गरे र त्यसपछि गएर यो तपाईँको 62, 63, 64को जुन तथाकथित दोस्रो आन्दोलन हो नि, यो त डाइरेक्ट विदेशीहरूले तपाईँको सञ्चालन गरेको हो र नेपालभित्र हात हाल्नलाई 12 बुँदे दिल्लीमा गरे, तर दिल्लीको भन्दा पनि बढी पश्चिमाहरूको यसमा हात छ र अहिले तपाईँहरूलाई थाहा छ पश्चिमाहरू चाहिँ नि यो इन्डो पेसिफिक स्ट्राटेजीको साथसाथै एमसिसी पनि ल्याएर आइरहेका छन्। जति बेला चाइनाले हामीलाई सडक बनाइदिने, समृद्ध देश बनाइदिने भनेर चाइनाले बिआरआई अन्तर्गत आइरहेकोमा त्यसलाई चाहिँ नि यो चाहिँ डेप्थ ट्र्याप हो र यो चाहिँ नि ऋणमा डुबाउँछ नेपाललाई भन्ने। तर तपाईँहरूलाई थाहा छ विश्व ब्याङ्कले चाहिँ अहिले चाहिँ यहाँ भ्रष्टाचार गर्न लगाउँछ। विश्व ब्याङ्कले जति लगानी गरेको छ सबमा भ्रष्टाचार छ, सबमा मनोमानी छ। केपी ओलीहरूले चाहिँ त्यसमा तपाईँले देख्नुभयो, उनीहरूले जनतालाई बाँड्नु भनेर दिएको पैसा पनि सबै ओम्नी मार्फत ओलीले आफै खायो। ओलीले नचाहिने नचाहिने काम के कति गर्यो भन्ने कुरो उनीहरूकै पार्टीको कार्यकारी अध्यक्षले 19 गते भण्डाफोर गरेपछि ओली चाहिँ बौलायो र अनि उसले पनि चाहिँ पारिपट्टिका शक्तिहरूको ढाड आड भरोसामा उसले चाहिँ डाइरेक्ट राष्ट्रलाई अझ धसाउने गरी यो कुकर्म गर्यो। संविधानमा हुँदै नभएको संसद विघटन हुनै नसक्ने कुरो संविधानमा छँदै छैन, त्यसको प्रावधानै छैन। त्यस्तो नचाहिँदो कामहरू गरेर अहिले त्यसैले गर्दाखेरि के भयो भने संसद अब जारी हुने भयो।
संविधानमा नभएको कुरो गरेपछि सांसदहरू किन मान्ने भए? अब संसद त 15 गतेपछिबाट त संसद चल्छ। अब केपी ओलीले भङ्ग गरिसकेका छ, विद्यादेवी भण्डारीले भङ्ग गरिसकेका छ, तर उता संसद चल्यो भने सेना पुलिस प्रशासनले कसको आदेश मान्ने? अब त यहाँ त अफगानिस्तान बन्नै परेन, विदेशी सेना आउनै परेन।
प्रधानमन्त्रीको त आदेश मान्नु पर्यो होला नि, अब प्रधानमन्त्रीकै आदेशमा चल्ने।
को हो र प्रधानमन्त्री? उसले संविधान अनुसार नचलेपछि त उसको आदेश त नल एन्ड भोइड भयो नि, उसको आदेश किन मान्ने?
प्रधानमन्त्रीको आदेश नमान्ने त्यसो भने प्रेम कोइराला।
होइन, म त मान्छु यिनीहरू कसैको पनि आदेश, दलालहरूको आदेश मैले किन मान्छु र म मान्दै मान्दिनँ। तर जसले मानिरहेका थिए तिनीहरूलाई पनि नमान्ने बनायो नि केपी ओलीले। संविधानको कुन धारा अन्तर्गत यो अविश्वास के अरे यो चाहिँ संसद विघटन गरेको तपाईँलाई थाहा छ?
संविधानको कुनै धारा टेकिया छैन प्रधानमन्त्रीले।
टेकेकै छैन नि, संविधानमा त्यस्तो धारै छैन, कहाँबाट टेक्ने?
त्यसो भने वैद्य सर, अब प्रचण्ड र नेकपाको चाहिँ विवाद चाहिँ कसरी उत्पन्न भयो त? किन यिनीहरू दुई पार्टी चाहिँ, यिनीहरू एकै पार्टी चाहिँ किन फुटे त? त्यसो भने ठ्याक्कै भनिदिनुहोस् त तपाईँले।
होइन, त्यो त तपाईँलाई थाहा छँदैछ नि, केपी ओलीले भ्रष्टाचार गर्ने, केपी ओलीले राष्ट्रघात गर्ने, केपी ओलीले चाहिँ चाहिँदो नचाहिँदो कामहरू गरेर चाहिँ नि ऊ जेमन्त गर्ने र अनि त्यसपछि गएर चुपचाप सबले सहनुपर्ने, त्यसरी फुट्या हो।
तर काम गर्नु दिएन भन्छन् नि प्रधानमन्त्रीज्यूले, मलाई जनतामा जान।
काम गर्न भ्रष्टाचार गर्न दिएन भनेको, लुट्न दिएन, रोक्ने भएनन्। नेकपाले सङ्गठनले रोक्यो, तपाईँको व्यक्ति होइन नि यो। अहिलेको संविधानले चाहिँ तपाईँको डिजाइन के गरेको छ भने विधि हो। केपी ओली विधि नमान्ने भएपछि अनि मारामार पर्दैन। विधि नमानेको केपी ओलीले कुनै कसैको नियम कानुन संविधान पार्टीको विधान केही पनि मान्दैन। ऊ चाहिँ जङ्गबहादुर हुनु खोजेपछि अनि रडाको पर्यो। पहिले पनि जो जो जङ्गबहादुर भए उनीहरूले देशलाई बिगारे। अहिले जो जङ्गबहादुर हुनु खोज्छन् तिनीहरूको विरुद्ध चाहिँ त अहिले त 2077 साल हो नि, यो कुनै चाहिँ नि 1910 साल त होइन कि भाइ जङ्गबहादुरलाई सबैले ताली बजाउन्। अब केपी ओलीले देखाइदिन्छन्। अब जनताले केपी ओलीलाई हेर्नु होला, यो धेरै टाढा जानु पर्दैन। सारा मान्छेहरू अहिले सडकमा छन्, सारा देश सडकमा छ। केपी ओली र विद्या भण्डारीको 12 बज्छ अब।
तर प्रधानमन्त्रीले त भन्नुभएको छ, केपी ओलीले चाहिँ उहाँले चाहिँ अब यता प्रचण्ड र चाहिँ नेपाल चाहिँ सपनामा पनि चुनाव भनेपछि तर्सिन्छन्, जनतामा जान चाहिँ किन डराएको त्यसरी भनेका छन् नि प्रधानमन्त्री।
त्यो कुरो चाहिँ तपाईँले केपी ओली र उनीहरूकै पार्टीका नेताहरूले सोध्नुहोस्। मैले के हो, मैले हेर्ने भनेको के हो भन्दाखेरि कसले संविधानलाई मानिरहेको छ, कसले विधिलाई मानिरहेको छ, कसले नमानेको विधिलाई उल्लङ्घन गरेको छ, त्यो हेर्ने हो। जनतामा जान डराए भनेर त्यो चुनाव किन गर्न लागेको केपी ओलीले?
चुनावमा जान चाहिँ किन जनतामा जान चाहिँ किन गर्न लागेको?
जनतामा किन जान लागेको? पार्टीलाई फेस गर्न नसकेर जनतामा भागेर जाने? पार्टीको केन्द्रीय समितिले, केन्द्रीय सचिवालयले उसको विरुद्ध 19 पेजको चाहिँ नि भ्रष्टाचार, अन्याय, अत्याचार, त दलाली गर्यो, राष्ट्रघात गर्यो भनेर उनीहरूले चाहिँ आरोप लगाएपछि त्यसको जवाफ दिन नसकेर भाग्या होइन।
19 हात्ती।
अनि जनतामा जाने भन्ने को हो जनता? जनता के उसले जति बेला चाहे त्यति बेला उसले चाहिँ यत्रो ठुलो चाहिँ देशमा खाना पाइरहेको छैनन् मान्छे। एउटा छ गृहिणीहरू अब थाल तपाईँको चाहिँ गाग्रा लिएर सडकमा आउनेवाला भएका छन्। भने बेला पानी आउँदैन, उसको सालो ल्याएर आएर बिजुली खत्तम गरिदियो। अहिले चाहिँ तपाईँको दिनदिनै चाहिँ तपाईँको चाहिँ नि तपाईँहरूले कामै गर्न सक्नुहुन्न, दिनदिनै लोड सेडिङ भइराखेको छ होइन। 1-1.5 घन्टा हिजो राति पनि लोड सेडिङ थियो मेरो ठाउँमा। जताततै त्यस्तो भइराखेको छ, जताततै रडाको मचिएको छ। तपाईँलाई थाहा छ 2000मा हामी खाना खान्थ्यौँ, अहिले त्यो हामी बजारमा गएपछि त्यो मूल्य कति भयो भन्दाखेरि 10,000मा पनि आउँदैन, त्यस्तो मूल्य बढेको छ। तेल छोइसक्नु छैन, अब घर गृहिणीहरूले कसरी भुटन खाने? तपाईँको चामलहरूको रेट त्यस्तै बढेको छ, खाद्यान्नको आकाश गएको छ, अनि मान्छेको काम छैन।
प्रधानमन्त्रीले बढा हो त त्यो।
त्यो सबै केपी ओली हो नि। त्यो देशको साँचो उसको हातमा, ऊ मनोमानी गर्ने, ऊ चाहिँ भ्रष्टाचार गर्ने, ऊ चाहिँ लुट्ने, अनि जनतालाई चाहिँ मार्ने। र यस्तो सरकार चाहिँदैन हामीलाई, यस्तो संविधान पनि चाहिँदैन, यस्ता यी भाते नेताहरू चाहिँदैन, दिल्लीका दलालहरू। हामी राष्ट्रलाई चाहिँ तपाईँको एउटा साम्यवाद र समाजवादका नाममा चाहिँ गफ दिएर चाले लुटेराहरू, यिनीहरूलाई हटाउनुपर्छ अब सबै जनता लागेर।
हिजो प्रधानमन्त्रीको इन्टरभ्यू पनि हेर्नुभयो होला यो टेलिभिजनमा। मैले त धेरै विकास गरेँ, जुन चाहिँ मेरो चाहिँ विरुद्धदेखि सहन नसक्ने तत्त्वहरू जो चाहिँ आफ्नै पार्टीभित्रकै त्यससँगै चाहिँ रिले दौड सुरु भए जसै, अनि चाहिँ प्रतिपक्षले चाहिँ मेरो खेतो खनेको हो, विकास त मैले गरेकै हो नि भन्नुभएको छ त।
अचम्म लाग्छ बा, विकास कहाँ गर्यो? सगरमाथाको जग्गा चाहिँ त्यो यति होल्डिङ्सलाई सुम्प्यो, तपाईँको त्यो उसको विश्व सम्पदा सूचीमा भएको जग्गा चाहिँ तपाईँको त्यो यति होल्डिङ्सको मालिकले तपाईँको चाहिँ नि त्यहाँ चाहिँ त्यो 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 अदालत के अरे उसको मालपोतको चाहिँ नि मालपोतमा आगो लगायो, मालपोतको त्यहाँको हाकिमलाई मार्यो र त्यसपछि गएर चाहिँ तपाईँको एउटा कुनै आइमाईको नाममा नक्कली कागज खडा गर्यो र त्यसरी अहिले सगरमाथा देखिने जुन सगरमाथा हेर्ने ठाउँ छ नि तलबाट, त्यो जुन विश्व सम्पदा सूचीमा दर्ता भएको जग्गा चाहिँ लटरपटर गरेर अदालतका भ्रष्ट न्यायाधीशहरूलाई पनि साथ लिएर उसले चाहिँ त्यो सब जग्गा खाइदियो। अब तपाईँको अहिले हेर्नुहोस् त 4-5 दिनपछि फेरि यहाँ जुलुस निस्किँदैछ। तपाईँको हेर्नुहोस् अभियन्ताहरूले चाहिँ भ्रष्टाचार विरोधी अभियन्ताहरू सडकमा आइरहेका छन्। अस्ति हामीले चाहिँ तपाईँको युवराज कोइरालाको पहलमा म पनि त्यहाँ थिएँ, तपाईँको त्यो होटल एलो प्यागोडामा हामीले सम्मेलन, एउटा पत्रकार सम्मेलन गरेका थियौँ। त्यसमा हामीले चाहिँ यी जति पनि जग्गा जमिन सारा भएरको भ्रष्टाचार केपी ओलीले गरेका छ नि, अब उहाँ भ्रष्टाचारमा संलग्न भएका मान्छेहरूलाई सर्टिफिकेट दिँदै हिँड्छ केपी ओली। र चाहिँ तपाईँले देख्नु भएन उसले के भन्यो चाहिँ नि ट्रान्सप्यारेन्सी इन्टरनेसनलले प्रधानमन्त्रीले भ्रष्टाचारीहरूलाई संरक्षण गरेको छ भनेर भनेको छ। उहाँलाई लाज छैन? उहाँले राजीनामा गर्नु पर्दैन?
त्यो त मान्न तयार हुनु छैन भन्नुहुन्छ त उहाँहरू।
हो, उहाँ त्यस्ता कुरा मान्नै तयार हुनुहुन्न, लुट्न मात्रै तयार हुनुहुन्छ उहाँ। त्यस्ता लुटेराहरूलाई अब नेपाली जनता एक रत्ती पनि राख्न चाहँदैनन्, सारा जनता सडकमा आउँदैछन्।
जुन खालको सारा जनता भन्दा पनि उहाँहरूकै नेकपाको चाहिँ शीर्ष नेताहरू नै अहिले माइती घरमा चाहिँ एउटा प्लेकार्ड बोकेर चाहिँ बसिरहनु भएको छ। प्रचण्ड, झलनाथ खनाल, नेपालहरू नै सडकमा उत्रिएका छन्। यसले कस्तो सङ्केत गर्छ?
तपाईँ विचार गर्नुहोस् त, तपाईँ विचार गर्नुहोस्, जसले नेकपा भन्ने पार्टी बनाए, जसले नेकपा माले बनाए, तिनीहरूकै झोला बोकेर हिँड्थ्यो केपी ओली। आज षड्यन्त्र गरेर भित्र गुटबाज गरेर चाहिँदा नचाहिँदा कुरा गरेर विदेशीहरूको दलाली गरेर टनकपुर र चाहिँ महाकालीमा चाहिँ गद्दारी गरेर आज पनि उसले गद्दारी गरेर इन्डियन रको चिफलाई यहाँ बोलायो। नरवाणे भन्ने एउटा चाहिँ नि हाम्रो नेपालमाथि चाहिँ नि हमला गर्ने त्यो कमान्डर इन चिफलाई बोलायो। र तपाईँले देख्नु भएको छ कि छैन कस्तो राष्ट्रघात गर्यो केपी ओलीले? किन गर्यो भन्दाखेरि त चुच्चे नक्साको किताबै त्यसले प्रतिबन्ध लगायो नि।
कस्तो खालको गरे भन्नुहुन्छ?
चुच्चे नक्सा भएको किताब छ नि जुन शिक्षा मन्त्रालयले निकाल्यो, त्यो किताब आफैले पहिले निकाल भन्यो, पछि बार्गेनिङ गर्यो इन्डियनसँग, त्यो पत्रिका किताब बन्द गर्यो। अहिले त्यो चाहिँ सरकारको चाहिँ निशान छापमा त्यो चुचो हटाएर उसले निशान छाप प्रयोग गरिरहेछ। यस्तो दोग्ला, यस्तो चाहिँ भाते, यस्तो चाहिँ भ्रष्टाचारी, यस्तो चाहिँ तपाईँको एउटा चाहिँ दलाल मान्छे, यसलाई एक राति पनि यहाँ सत्तामा बस्न दिनु हुँदैन, निकालिहाल्नुपर्छ।
कसले निकाल्छ त्यसो?
जनताले नि, नेपाली जनता हो नि सर्वसत्ता, नेपाली जनताको हो नि, त्यो भाते नेताहरूको हो र तपाईँ विदेशीहरूले क्रेनबाट ताने नेताहरूको हुन्छ र? यिनीहरू सबले कुनै न कुनै दिन नेपाली जनता जाग्यो उठ्यो भनेपछि यिनीहरूको हेर्नु होला हालत के हुन्छ।
प्रधानमन्त्री ओलीले त ओरिजिनल नेकपा त हामी हो, हामीले चलाउने हो, अब हामी दुई तिहाईकोले हामी जित्छौँ भन्नुभएको।
कसरी ओरिजिनल नेकपा हुन्छ? नेकपाको कार्यकारी सभापति जो केपी ओलीले आफै बनाएको सभापतिले यो भ्रष्टाचारी हो, यसले वाइट बडीमा खायो, यो भ्रष्टाचारी हो। किनभने यसका अहिले जति पनि यसको पक्षमा यसको प्रवक्तै को भएको छ भन्दाखेरि त्यो 70 करोड रुपियाँ बार्गेनिङ गर्ने, अहिले अदालतमा मुद्दा चलिरहेको भ्रष्टाचारी त्यो गोकुल जोशी, गोकुल के अरे बास्कोटा भन्ने।
गोकुल बास्कोटा त कसरी प्रवक्ता हुनुभएको छ?
अनि
प्रदीप ज्ञवाली होइन र?
होइन होइन प्रदीप ज्ञवाली होइन कि त्यो सारा तपाईँ वक्तव्य सक्तव्य यताउता सब ना भित्र चाँजो फाँजो मिलाउने नै त्यही गोकुल बास्कोटा छ।
हो र?
अनि त्यस्ता भ्रष्टाचारीहरू लिएर हिँडेको छ।
हजुर।
सबै चाहिँ गतिलो मान्छे त उसको पार्टीमा एउटा पनि छैन।
अविश्वासको प्रस्ताव चाहिँ मलाई सुरुमै ल्यायो, त्यो कारणले पनि मैले यो चाल खेलेको भनेर पनि भन्नुभएको छ। त्यो सँगै म यता जोड्न चाहन्छु।
अहिलेसम्म अविश्वासको प्रस्ताव ल्याएकै छैन, हावा कुरा गर्ने
त्यो सँगै चाहिँ अब यो प्रदेश स्तरमा पनि अहिले अलिकता यो अविश्वासको प्रस्तावहरू आइरहेका छन्। यो तपाईँको चाहिँ यो बागमती प्रदेशमा मात्र 3 जना मन्त्रीले चाहिँ आज राजीनामा दिएका छ, के हुन लाग्यो?
हो दिन्छन्। होइन उनीहरूले अब त्यहाँ त बागमती प्रदेश तपाईँको 1 नम्बर 4 के अरे यो 3 नम्बर र अरू दुईवटा प्रदेशमा चाहिँ नि 4 र 5 मा चाहिँ तपाईँ मुख्यमन्त्रीहरू हट्छन्।
मुख्यमन्त्री हट्छन्?
त्यो हटिहाल्छ नि, त्यो त उनीहरूलाई त्यहाँको विधानसभाले हटाउँछ बाँकी अब दुई तिनवटा अरूलाई चाहिँ सायद केपी ओलीले चाहिँ बदला लिनलाई माथिबाट राष्ट्रपति मार्फत गर्लान्। तर सङ्घीय संसद के अरे यो जुन सङ्घीय ढाँचा छ नि, जुन राज्यको ढाँचा छ, त्यसमा चाहिँ तपाईँको संविधानमा चाहिँ त्यस्तो खुलस्त केही पनि छैन। केन्द्रले हस्तक्षेप गर्न नपाउने गरी बनाएको हो। र वास्तवमा सङ्घीयताको मैले जुन परिकल्पना अगाडि प्रस्तुत गरेको थिएँ त्यो सङ्घीयतामा हामीले के थियो भन्दाखेरि त्यो राज्यहरूलाई सोभियत संविधान अनुसार पूर्ण चाहिँ स्वायत्तता दिने, पूर्ण अधिकार दिने हिसाबले त्यति बेला कल्पना गरिएको थियो। अहिलेको संविधानले पनि त्यसलाई कुनै न कुनै रूपमा टच गर्न खोजेको छ। तर अब चाहिँ केपी ओलीले चाहिँ संविधान त मान्दै मान्दैन, उसले जे मन लाग्यो त्यही गर्ने हो।
यो 2072 को संविधानको औचित्य हुँदैन, अब के यो संविधान पनि परिवर्तन हुन्छ त त्यसो भने?
संविधान यो 2072 को संविधानमा धेरै राम्रा कुरा पनि छन्, तर समस्या के छ भने यो विदेशीले ल्याएर आएको संविधान भएको हुनाले यो नेपालीहरूको र यी विदेशी लाएर आएका पार्टीले पनि यसको चाहिँ नि एउटा स्वामित्व लिएनन्। त्यसैले गर्दा समाप्त भयो नि संविधान त, केपी ओलीले समाप्त गरिदियो नि। अब धर्मनिरपेक्ष भन्छ, त्यहाँ लेखिया छ, केपी ओली त्यहाँ होली वाइन खान गएन, वडा अध्यक्षका लोग्ने स्वास्नीसहित लगेर, अनि के को चाहिने संविधान?
2072 को।
यिनीहरूले त मान्दै मानेनन् नि, होइन त?
अब अदालतले के गर्ला त?
अनि जो
बल अदालतमा जानुपर्छ, सर्वोच्च अदालत।
अदालत देख्नु भएन, खाने खुसी गर्छ नि त्यो उसले चाहिँ नि, चोलेन्द्र शमशेर राणा भन्ने भ्रष्टाचारीले त्यसले खाने खुसी गर्यो नि, त्यसले दौडेर गएर केपी ओलीको चाकडी गर्यो नि।
अब
इजलासमा बसिरहेको मान्छे भागेर गएर तपाईँको पर एउटा उद्घाटन समारोहमा सेकेन्ड म्यान भएर न्याय क्षेत्रका चाहिँ नि कुनै बङ्गलाहरू बन्यो भने त्यसको उद्घाटन त प्रमुख अतिथि त त्यहाँ प्रधान न्यायाधीश हुनुपर्छ नि। प्रधानमन्त्रीलाई राखेको ठाउँमा यो गएर चाहिँ त्यहाँ यसो गरेर खुम्चेर बसेर अनि कानमा खाने खुसी गरिरहेको कान्तिपुरले त्यत्रो रिपोर्ट लेख्यो, देख्नु भएन, प्रधानमन्त्रीसँग खासखुस गर्यो भनेर।
त्यसो भने अदालतको चाहिँ कुनै सिप लाग्दैन केपी ओलीसँग।
अदालतसँग कसले जानेवाला छ र त्यो अदालतको के काम छ र? प्रचण्डले किन भने मैले त बुझिनँ। अदालतले चाहिँ व्याख्या गरेर एकछिनलाई त्यो प्रधानमन्त्रीले गरे ठिक छ भनेर कुन संविधानका आधारमा ठिक छ भन्ने? यो संविधानमा त कहीँ पनि तपाईँको चाहिँ नि संसद विघटन हुन सक्दैन। 5 वर्षसम्म संसद विघटन हुने कुनै आधारै छैन।
त्यसो भने
सरकारै बन्न नसकेको अवस्थामा भनेर त्यो पुष्टि गर्नुपर्छ। फेरि त्यो पनि त्यो अवस्था छ भनेर त्यत्तिकै भएर हुँदैन। सरकार बन्न सकेन भनेर त्यो कुरा पुष्टि हुनुपर्छ। त्यति बेला चाहिँ तपाईँको संसद विघटन पनि हुनसक्छ। त्यो बाहेक अरू कुनै पनि अवस्थामा संसद विघटन हुन सक्दैन।
त्यसो भने ओलीले नै विघटन गराउँदैन,
कसैले विघटन गरे सक्दैन नि, राष्ट्रपतिले पनि सक्दैन, ओलीले पनि सक्दैन।
कसरी चल्छ त नेपाली राजनीति?
यो राष्ट्रपति त राष्ट्रपति नै होइन, यो त खालि एउटा चाहिँ तपाईँको त्यो एउटा टिटुलर हेड भन्छ, नोमिनल हेड, त्यो खालि ठाउँ खानापूर्ति गरेको हो यो राष्ट्रपतिको पद, त्यस्तो छ। र हो प्रधानमन्त्री यो कार्यकारी प्रमुख, तर उसलाई पनि त्यो अधिकार दिएको छैन। बुझ्नुभयो? 2072 को संविधानले त्यो अधिकार दिएको छैन। त्यसैले म एउटा त्यो म मात्रै बोले होइन, म हेर्नुहोस् म बारको सदस्य पनि हुँ, अधिवक्ता पनि मैले पास गरेको छु, प्र्याक्टिसै नगरे पनि, तर मैले पनि त संविधान पढेको छु र म संविधानको अक्षरशः के हुन्छ भन्ने जान्दछु, होइन? त्यो चाहिँ नि तपाईँको चाहिँ नि त्यो सर्वोच्चका अहिलेका वरिष्ठ अधिवक्ताहरूले मात्रै बोल्ने कुरो होइन, हामी पनि बोल्न सक्छौँ, हामीले पनि संविधान पढेका छौँ। संविधानमा कुनै पनि हालतमा तपाईँको संसद विघटन हुँदैन। 15 गतेपछि त्यो सभामुखले हाउस आह्वान गर्यो भने त्यो हाउस मान्य हुन्छ र त्यसको आदेशलाई म मान्दिनँ भनेर कसैले भन्न सक्दैन।
सांसद पुनर्स्थापना हुन्छ त त्यसो भने तपाईँको आशय?
संसद कहाँ तपाईँको अपदस्थ भएको छ र पुनर्स्थापना भन्नुहुन्छ? संसद त अलरेडी छ।
अब त पूर्व भन्न थालिसकेका छन् नि जनताले,
कसले अरूले भनेर जनताले त केही भनेकै छैन, जनतालाई थाहै छैन के भन्ने।
जनताले भनेको छैन।
हामीले हो थाहा पाउने, हामीले भनेका छौँ नि पुनर्स्थापना भन्ने प्रश्नै आउँदैन, किनभने त्यो पुनः विघटन भएकै छैन। किन त्यो संविधानमा त्यो सधैँ नभएपछि कसरी विघटन? त्यो केपी ओलीले गरेको त्यो केटाकेटीको खेल हो, त्यसको केही अर्थ छैन।
त्यसो भने यसरी नै चलाउँछ नि त प्रधानमन्त्री ओलीले चाहिँ नेपाली राजनीति।
ओली त 100% फेल भयो। अब झापातिर गरिबीमा घाम ताप्न गयो हुन्छ, उसको केही कामै छैन।
कहिलेसम्म फेल भयो?
ओली त बाख्रा चराउन मात्रै ठिक हो त्यो चार किलासे।
सङ्कटकाल लगाएर भने पनि केपी ओलीले चाहिँ
ओलीले चाहिँ यहाँ चाहिँ राष्ट्र चलाउन सक्दैन भन्ने कुराको यो प्रमाण हो।
नेपाल चलाउँछ भन्छ नि। केपी ओलीले चाहिँ सङ्कटकाल लगाएर भए पनि
यो सङ्कटकाल संविधानमा छँदैछ नि, कहाँबाट सङ्कटकाल ल्याउने?
त्यो दिल्लीबाट मागेर ल्याएर आउने
संसद विघटन पनि संविधान असंवैधानिक कुरा भनिरहेका छन्।
छँदै छैन। हो, ऊ यस्तै असंवैधानिक काम गरिरहेछ। भोलि कसैले चाहिँ नि अब एउटा विधिको बाटोलाई उसले चाहिँ नि छेक्दै गयो भने विधि नमान्नेहरू बाहिर जङ्गलबाट आएर सफाया पनि गर्न सक्छन् नि।
नेपाली राजनीति कसरी चल्छ त ठ्याक्कै जनताले बुझ्ने गरी छिमोलेर भनिदिनुहोस् न अब।
नेपाली राजनीति, नेपाली जनताले जहिले पनि तपाईँको न्यायको विधिको होइन र एउटा चाहिँ नि एउटा संवैधानिक मार्गलाई उनीहरूले समर्थन गर्छन्। अन्याय अत्याचारको मार्ग नेपाली जनताले त्यो सहने कुरो होइन, कहिले पनि सहँदैनन्। अरू देशमा कस्तो थियो थाहा छैन, तर नेपालमा चाहिँ जहिले पनि होइन अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध, हाम्रा हेर्नुहोस् पुराना शास्त्रहरू हेर्नुहोस्, दर्शनहरू हेर्नुहोस्, त्यसमा कहीँ पनि गलत कामको लागि चाहिँ कुनै स्थानै छैन।
त्यसो भने को बन्छ त अब प्रधानमन्त्री? एकदम क्लियर तालले भनिदिनु न तपाईँले।
अबको प्रधानमन्त्री को बन्छ भन्ने कुराको निर्णय गर्ने शक्ति भनेको नेपाली जनता हो। नेपाली जनता सबै सडकमा निस्किया भोलिपल्ट नयाँ प्रधानमन्त्री आउँछ, उसको त अधिकारै छैन, ऊ त पतन भइसक्यो।
प्रधानमन्त्री ओलीले चाहिँ चलाउँदैन अबको दिनमा? त्यसो भने अब नेकपाभित्र पनि यताको चाहिँ शीर्ष नेताहरू उतापट्टि गएका छन् ओलीपट्टि, अनि यता प्रचण्डको फेरि दायाँ बायाँ गएका छन्।
जो जहाँ गए पनि नेकपाको औचित्य समाप्त भइसक्यो। यो संविधानकै औचित्यमाथि चाहिँ प्रश्न चिन्ह लगाइदियो ओलीले, बुझ्नुभयो? मान्दै नमानेपछि के गर्ने? अब कसले चलाइराखेको छ भन्दा जो संविधानै मान्दैन, जो नीति नै मान्दैन, जो विधि नै मान्दैन, त्यस्तो उचण्ड मान्छेले चाहिँ नि देश हाँकेपछि सिद्धिएन। अब जनताले नयाँ संविधान ल्याउनु पर्यो।
अब कसले हाँक्छ? प्रेम कैदी?
जनताले मलाई दियो भने मै चलाउँछु नि, तर केपी ओलीको जस्तो त्यस्तो हरामी पाराले मैले चलाउन्न, राष्ट्रघाती पाराले चलाउन्न, भ्रष्टाचार एक रुपियाँ पनि हुन दिन्न।
प्रेम कैदी पनि त्यसो भने अब चुनावमा उठ्नुहुन्छ? प्रेम कैदी पनि चुनाव लड्नुहुन्छ त्यसो भने?
चुनाव किन? चुनाव अन्तरिम सरकार, नागरिक सरकार अहिले बनाउने, त्यो नागरिक सरकारले सबै सफाया गर्ने, त्यसपछि गएर एउटा शुद्ध एउटा स्थितिमा ल्याइसकेपछि हामी चाहिँ दलहरूलाई नै ल चलाऊ भनेर ह्यान्डओभर गरिदिन्छौँ।
जुन खालको आज नै थाहा हुन्छ होला सम्भवतः, अलिकति क्लियर हुने गरी चाहिँ कुराकानी गरौँ भाइ। आज चाहिँ सर्वोच्चबाट चाहिँ संसद विघटन हुने नहुने चाहिँ आज लगभग फाइनल हुन्छ होला। अब सर्वोच्चले चाहिँ के गर्छ भन्ने प्रश्न उब्जिरह नि, एकदम क्लियर
होइन, सर्वोच्चले के गर्छ भन्ने तपाईँले एकदम सही कुरा गर्नुभयो। के गर्छ भनेर एक थरी मान्छेले अब पार्टीका नेताहरू नै न्युट्रल बसेका छन्, वामदेव जस्ता, सर्वोच्चको फैसलाले मात्रै कतातिर लाग्ने भन्ने भनिरहेका छन्। निर्वाचन आयोगले के गर्छ भन्ने प्रश्न उठेको छ धेरै ठाउँमा।
आज आन्दोलन भइरहेछ त्यहाँनिर।
यस्ता प्रश्न कसले उठाइरहेछन् भन्दाखेरि औचित्य समाप्त भएको नेकपाले। जनताले चाहिँ नेकपालाई 2/3 दिए। शासन गर्ने नजानेपछि, यस्तै उटपट्याङ काम गरेपछि, भ्रष्टाचारै भ्रष्टाचार गरेपछि, दलाली नै दलाली गरेपछि औचित्य समाप्त भएन हो। त्यसैले गर्दाखेरि तपाईँको यो दलीय व्यवस्था, यो संविधान, यसका नेता यी 12 बुधेबाट आएका, दिल्लीबाट आएर शासन एकदम राम्रो शासन गर्छौँ, समाजवाद दिन्छौँ भन्नेहरू सब होपलेस भए, कामै लागेन।
तपाईँ हामी बोल्ने मात्रै हो त्यसो भने? तपाईँ हामी बोल्ने मात्रै हो सरकार?
बोल्ने के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँलाई थाहा छैन केपी ओली भ्रष्टाचारी हो भन्ने पहिलो व्यक्ति को हो? केपी ओली होली वाइन खान गयो भन्ने मान्छे को हो?
प्रेम कैदी
त्यही कुरो प्रचण्डले बोलेको बोलेन। त्यसपछि केपी ओली भागेर नचाहिने काम गरे कि गरेन? त यिनीहरू औचित्य समाप्त भयो कि भएन? अथवा मैले गरेर औचित्य यसको समाप्त हुन्छ कि हुँदैन? बोलेको कुरो काम लागेन।
काम लाग्यो।
अनि
अन्त्यमा के भन्नुहुन्छ समग्रमा?
अन्त्यमा समग्र नेपाली जनता उठ्नुपर्छ, सडकमा आउनुपर्छ। केपी ओली जस्ता यो चाहिँ नि विधि र कुनै पनि व्यवस्था नमान्ने, भ्रष्टाचार मात्रै गर्ने, दलाली मात्रै गर्ने, विदेशीहरूको चाहिँ लाया रायाको मात्रै गर्ने र नेपाल राष्ट्रप्रति चाहिँ बेइमानी गर्ने मान्छेलाई घोक्रे ठ्याक लगाउनु पर्यो र देशलाई एउटा नयाँ व्यवस्था दिनु पर्यो। संविधान आवश्यक पर्यो भने त्यो पनि नयाँ बनाउनु पर्यो।
विकल्प दिनुहोस् न एकचोटि अन्त्यमा चाहिँ, विकल्प को हुन सक्छ त अब प्रधानमन्त्रीलाई हटाउनु भयो भने?
विकल्प होइन, प्रधानमन्त्रीले हटाउनलाई नागरिक सरकार भने त मैले विकल्प,
नागरिक सरकार त एकजना त चाहियो होला नि त अलिकति देशलाई हाँक्न सक्ने व्यक्ति।
देशलाई हाँक्न मै हाँकिदिन्छु, तपाईँ भन्नु न, तपाईँ नागरिक हो, तपाईँहरू सबैले मलाई भन्नुहुन्छ भने म हाँक्न तयार छु।
त्यसो भने अब यो सिङ्गो 3 करोड नेपाल चाहिँ अब प्रेम कैदीले हाँक्छ यो भन्नु।
मैले त जहिले पनि तयार छु त। मैले चाहिँ तपाईँको, मैले यी कोही पनि यी नेताहरू कहाँ थिए यिनीहरू? त्यत्रो सिक्किम खाँदाखेरि इन्डियाले 1.5 लाखको जुलुस लिएर जाने मै हुँ।
हो।
पञ्चायतलाई ढाल्नलाई सबभन्दा ठुलो विद्यार्थी आन्दोलन कहिले भयो? 31-32मा भयो। त्यसका चाहिँ 8-10 जना नेताहरूमध्ये एकजना म थिएँ।
तपाईँको अहिले 35-36 को सारा आन्दोलनमा जति पनि प्रेस थियो नि, 42को आन्दोलनमा, 45को आन्दोलनमा, 47को आन्दोलनमा फ्रन्ट लाइनमा म थिएँ। र मैले अब काम मात्रै गर्ने, मैले चाहिँ नि देश म जस्तो मान्छेले नचलाएर मात्रै यस्तो चाहिँ बर्बाद भएको भन्ने अहिले मलाई महसुस भइरहेको छ।
हस्।